स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। हाम्रो धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ होला यो सजिलो ज्ञान युट्युब च्यानलले चाहिँ किन भिडियोहरू ल्याउँदैन होइन, अरू युट्युब च्यानलहरू त भिडियोहरू ल्याइराख्नु भएको छ भने सजिलो ज्ञान युट्युब च्यानलबाट चाहिँ किन भिडियो आउँदैन भनेर धेरैजना जिज्ञासा पनि लागेको हुन्थ्यो। मैले चाहिँ हजुरहरूलाई कुनै पनि कम्पनीको डेट फिक्स भए पछाडि मात्रै चाहिँ उक्त कम्पनीहरूको भिडियो लिएर आउने गरेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो सबै भिडियोहरू। र धेरैजना साथीहरूलाई चाहिँ यो आइपिओहरू चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ अथवा आवेदन दिँदा अथवा स्वीकृति पाउने बित्तिकै भिडियोहरू लिएर आउनुहुन्छ। मैले भने त्यस्तो भिडियोहरूलाई लिएर आएको छैन। जबकि तपाईँको यो हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो अर्को कम्पनी सागर डिस्टिलरीले चाहिँ आइपिओ जारी गर्न चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको छ भने पछाडि कम्पनी एप्रुभ भइसक्यो। त्यही पनि मैले यो कम्पनीको बारेमा कुनै पनि भिडियो लिएर आएको छैन। किन भन्दाखेरि चाहिँ कम्पनीले अहिलेसम्म कुनै पनि आइपिओ चाहिँ निष्कासन गर्ने डेट पाएको छैन। यो कारणले गर्दाखेरि चाहिँ मैले उक्त कम्पनीहरूको भिडियो ल्याएको छैन। मैले सम्पूर्ण कुराहरू डेट फिक्स भए पछाडि मात्रै ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू आउँदैन। र अब कुरा गरौँ हाम्रो अर्को कम्पनी रहेको छ हिमालय ब्याङ्क लिमिटेडले चाहिँ एफपिओ चाहिँ आज बाँडफाँड गर्ने भएको छ। कम्पनीले आज 9 बजे चाहिँ एफपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ के गरेको थियो त त्यसमा 57 रुपियाँ चाहिँ प्रिमियम मूल्य थपेर 157 रुपियाँमा चाहिँ यसले 92,50,669 किता चाहिँ एफपिओ निष्कासन गरेको थियो। एफपिओमा आवेदन दिनेको सङ्ख्या 18,25,922 जनाले चाहिँ के गर्नुभएको थियो त आवेदन दिनुभएको थियो भने यो कम्पनीको एफपिओमा चाहिँ 1,76,260 जना चाहिँ आवेदकको त के भएको छ त आवेदन रद्द भएको छ। मैले हजुरहरूलाई भन्छु नि, तपाईँहरू भन्नुहुन्छ आइपिओ एफपिओ परेन, हामीलाई पर्दै पर्दैन भन्नुभएको थियो। अब नपर्ने जतिहरू चाहिँ 1,76,260 जनाभित्र पो पर्नुभएको छ कि, त्यही भएर तपाईँहरूले चाहिँ एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ। एकाउन्टमा पर्याप्त ब्यालेन्स छ छैन चेक गरेर चाहिँ तपाईँहरूले के गर्नुपर्छ त आवेदन दिनुपर्छ। र कम्पनीमा मागभन्दा धेरै आवेदन परेको हुनाले गोला प्रथाबाट आइपिओ बाँडफाँड गरिएको छ। सरी एफपिओ चाहिँ पाउनेको सङ्ख्या भनेको चाहिँ हजुरहरूको 9,25,046 जनाले चाहिँ यो कम्पनीको एफपिओ 10 किताका दरले पाउनुहुन्छ भने 9 जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ एक एक किता थपेर 11 11 किता चाहिँ के गर्नुहुन्छ त यो कम्पनीको एफपिओ पाउनुहुन्छ। रिजल्ट हेर्नका लागि चाहिँ तपाईँहरूले चाहिँ cdsc.com मा गएर हिमालय ब्याङ्क लिमिटेडको एफपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। र एचपिएल कम्पनीको सेयरको मूल्य अहिलेको मार्केट प्राइस अनुसार हिजोको 237.74 पैसा रहेको छ। जुन रेटमा लगानीकर्ताहरूले सेल गर्नुभयो भने पनि लगानीकर्ताहरूलाई चाहिँ 45% त के देखिन्छ, नाफा हुने देखिन्छ। झन्डै 45% भनेको 714 रुपियाँ चाहिँ लगानीकर्ताहरूले चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सक्नुहुन्छ। तर के छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर अब नेप्सेमा लिस्टिङ भएर त्यस पछाडि हामीले सेल गर्ने बेलामा चाहिँ यो कम्पनीको सेयर चाहिँ 237 रुपियाँ पर किता पनि नरहला। किन भन्दाखेरि चाहिँ 92 लाख किता भनेको थोरै होइन, 9 लाखजना लगानीकर्ताहरूसँग चाहिँ यो कम्पनीको एफपिओ हात पर्ने बित्तिकै सबैजनाले के गर्नुहुन्छ त प्रफिट बुक गर्न खोज्ने कारणले गर्दाखेरि कम्पनीले चाहिँ माइनस सर्किट पनि हान्न सक्छ। यदि तपाईँहरू चाहिँ यो कम्पनीको एफपिओ परेको छ भने तपाईँहरूले चाहिँ बढेको बेलामा, नेप्से बढेको बेलामा अथवा बुल मार्केटमा पनि तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। खासै तपाईँहरूले यो कम्पनीबाट चाहिँ प्रफिट गर्न सक्नुहुँदैन। अब कुरा गरौँ साथीहरू, हाम्रो अर्को कम्पनी रहेको छ दरम खोला हाइड्रो इनर्जी लिमिटेड। मैले यसको बारेमा तपाईँहरूलाई पहिले नै भिडियो बनाइसकेको थिएँ र फेरि किन लिएर आएको छु भन्दाखेरि चाहिँ यो कम्पनीले पनि यही महिनामा चाहिँ के गर्दैछ त आइपिओ चाहिँ निष्कासन गर्दैछ। यो कम्पनीको चाहिँ तपाईँहरूलाई चाहिँ अब नेप्सेमा यसको सिम्बल के रहेको छ भन्दाखेरि चाहिँ DHEL भनेर रहेको छ, दरम खोला हाइड्रो इनर्जी लिमिटेड। कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ जो सबैजनाले भर्न मिल्ने चाहिँ यसले आइपिओ चाहिँ अब दोस्रो चरणमा निष्कासन गरेको छ। त्यस्तै साथीहरू, कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ धरमखोला हाइड्रो पावर कम्पनीले चाहिँ 24,23,185 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। आइपिओ चाहिँ तपाईँहरूले भर्ने दिन कहिले हो भन्दाखेरि चाहिँ यही साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म तपाईँहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ रु 100 रुपियाँको दरमा भरिसक्नुपर्ने हुन्छ। र आइपिओ पाउने भनेको धरमखोला कम्पनीको सेयर चाहिँ आइपिओ पर्ने लगानीकर्ताहरू कतिजना हुनुहुन्छ भन्दाखेरि चाहिँ यदि यो कम्पनीको सेयर चाहिँ भरेर भोलि बाँडफाँड हुने भयो भने 2,42,318 जनाले मात्रै यो कम्पनीको सेयर पाइन्छ। भने पछाडि अहिले आइपिओ एफपिओ भर्नेको सङ्ख्या के छ त दिन प्रतिदिन बढ्दै गएको छ। दिनमा तपाईँहरूको डिमान्ड खोलेको सङ्ख्या दिनदिनै बढ्दै गएको छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरमा कति किता आवेदन दिने भन्दाखेरि चाहिँ मात्र 10 किता चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। त्यस्तै साथीहरू, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने धरमखोला हाइड्रो इनर्जी कम्पनीको भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई जति पनि भिडियो लिएर आएको हुन्छु मेरो सम्पूर्ण भिडियोहरूमा चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले म्युचुअल फन्ड, डेभेन्चर, एसआइपी सम्बन्धीको भिडियो ल्याउँदिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो सम्पूर्ण साथीहरूले चाहिँ तपाईँहरूले हेर्ने जतिले चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अर्को कुरा मैले तपाईँहरूलाई चाहिँ हिमालय ब्याङ्क लिमिटेडको चाहिँ एफपिओ मैले चाहिँ भर्दिनँ भनेको थिएँ र मैले मेरो कुनै पनि एकाउन्टबाट चाहिँ यो कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन दिएको छैन। र जतिजना पनि मेरो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ तपाईँहरूलाई हिमालय ब्याङ्क लिमिटेडको एफपिओ भर्नुभएको छ भने सबैजनालाई सजिलो ज्ञान युट्युब च्यानलको परिवारको तर्फबाट चाहिँ परोस् शुभकामना दिन चाहन्छु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।